फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी। भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडोले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी। ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ए टिना, के गर्दैछौ तिमी?
देख्नु भएन यहाँ हरियो सागपात केलाएको?
ओहो, के आज पनि साग खाने?
हो त, हरियो सागपात खाएपछि आँखा तेजिलो हुन्छ के अङ्कल?
त्यही त, यस्तो कुरो यिनले पहिले थाहा भए त चुनावमा जितिहाल्थे नि। अब वास्तवमा भन्ने हो भने हेर नेताजी, हाम्रो देशको सबै नेताहरूले यस्तै सधैँ हरियो सागपात खाएदेखि अब आँखा पनि तेजिलो हुने, अनि कहाँ कहाँ भ्रष्टाचार भएको छ, कहाँ कहाँ गरिबी छ, कहाँ कहाँ पुलहरू छैन, कहाँ कहाँ विकास भएको छैन भन्ने कुरा देख्थे, अनि केही राम्रो काम गर्थे नि। अब अहिलेका नेताहरूले के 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 खान्छन् त्यो खानै नहुने चिजहरू, अनि कहाँ हुन्छ?
सही कुरो हो उहाँको।
के को सही कुरो नि? उनले मलाई भेट्यो कि घोचिहाल्छन्। होइन, तिम्रो मैले के खाइदिएको छु र सधैँ घोचिरहन्छौ यसरी, भन त दमनी बुढा।
ए बाबा ठाकुरे, अब ठिकै छ नि त, अबदेखि नखोचौँला नि त। बरु एउटा कुरो के छ भने नि।
के कुरा बाजे?
बाजे रे। कुरा के छ भने नि, अब आज तिमी नेताका यो तरकारी मात्र छ कि यो सागसब्जी अरू केही तरकारी पनि छ भनेर सोध्न खोजेको।
किन चाहियो तिमीलाई?
ल, मलाई त अचम्म लाग्छ, यी नेतालाई अचम्म लाग्छ लाग्दैन कुन्नि। म त हेर आज पुरै अनुसन्धानमा छु कि।
के अनुसन्धान?
अब कसको घरमा के कस्तो तरकारी पाक्दैछ भन्ने अनुसन्धान के। अब कसको कति हुती छ भनेर बुझ्दै हिँड्दैछु कि।
ए, भनेपछि तिमी मान्छेको हैसियत बुझ्दै हिँडेको?
एकछिन ल अङ्कल, म एउटा लाइभ हानिहाल्छु फेसबुकमा।
पर्दैन यो लाइभ साइभ हान्न।
किन अङ्कल?
त्यही त, खुर्क लाइभ साइभ गर्न दिए हुन्छ नि। अब फेसबुकमा त्यो लाइभ हानेपछि सबैले देख्थे, नेताले पनि यस्तो हरियो सागसब्जी खान थालेछन् भनेर थाहा पाउँथे नि त।
चुप, तिमी जान्छौ कि मैले केही गरौँ?
जान्छु जान्छु, धेरै फुर्ती लाउनु पर्दैन, नघोच मलाई फेरि, म लागेँ अब। ल नमस्कार।
हेर नानी, मलाई त यो कपटी बुढो फिटिक्कै मन पर्दैन।
मलाई त कस्तो मनपर्छ।
तिमीलाई चाहिँ किन मन पर्ने नि?
फेसबुकमा भ्युज बढाउन के अङ्कल, अन्यथा नसोच्नुहोस् न। ल म खाना बनाउन गएँ।
एउटा कुरो भन्नै बिर्सेछु, त्यो मासु पकायो बेला चाहिँ मलाई यसो छुस्स मिस कल दिनु है।
ए बाबा, मैले किन मिस कल गर्नु तिमी बुढालाई?
होइन, त्यही 8-9 पिस यसो चाख्नलाई। म कहाँ पकाए मासु र यहाँ पकाए मासु कस्तो हुँदो रहेछ स्वाद पत्ता लाउनलाई। ल ल, गएँ गएँ। ए बाबा ठाकुरे, के हो कान्छा, आज मन खुस छ जस्तो छ नि।
किन र?
मासुको गन्ध आयो नि त मेरो नाकमा।
मासु ल्याएपछि मासु गन्ध नआएर के गोबरको गन्ध आउँछ त?
खसीको भुँडी ल्याए बेला त बडकाउलाको बासना पनि त आउँछ नि कान्छा। अनि साँच्ची यो मासु ल्याएपछि भुटुवा बनाउँछौ कि झोल बनाउँछौ?
जे बनायो नि तिमीलाई के मतलब?
होइन कान्छा, अब तिमीले झोल बनायो भनेदेखि म भुटुवा बनाउँथेँ, तिमीले भुटुवा बनायो भनेदेखि म झोल बनाउँथेँ।
म त न भुटुवा बनाउँछु न झोल बनाउँछु, पोलेर खान्छु।
ए त्यस्तो है, तर म चाहिँ घरमा पोल्न चाहिँ पोल्दिनँ, म हरियो सागलाई पोलेर खान्न कि कान्छा। कस्तो खालको रहेछ यो कान्छो, कस्तो निर्दयी मान्छे। होइन यो एक्लै घरमा बस्छ, कोही पनि छैन। त्यो मासु पोलेर खाँदाखेरि दुई चार पिस चाहिँ तिमी बुढालाई पनि दिउँला, ल आऊ है मेरो घरमा भन्न चाहिँ भन्दै भनेन। यसले त मासु जति खान्छ नि भरे बेलुका ऊ भइहालोस्।
मास्टर साहेब के गरेको?
अब के गरेको पो भन्नुहुन्छ तेरी कलम समाएर देख्नु भएन यहाँ चामल केलाइरहेको भने।
अब मास्टर जस्तो मान्छेले मने जहाँ ढोलक बजाएर चामल निफनेको चाहिँ अलि सुहाएन है।
ए हो, सुहाएन है?
हो।
यसो गर्नु नि त भनिलालजी, यो समाउनुहोस् त।
हजुर।
ल अब तपाईँ चाहिँ यो चामल केलाइदिनु त, अलि सुहाउँछ कि त कलम समाएर।
मास्टर साहेब पनि बडै जिस्कनुहुन्छ। राख्नुहोस्। माइतमा बसेको बुढियालाई बोलाउनुहोस् न, कमसेकम तपाईँको यो दुर्दशा त हेर्न पाउँदैनौँ हामीले।
भनिलालजी, म घरमा श्रीमती भए पनि यसरी नै काम गर्थेँ र अहिले पनि गर्छु। काम गर्दा कोही पनि सानो ठुलो हुँदैन, बुझ्नुभयो? पहिलाको जमानामा त्यस्तो थियो होला, अहिलेको जमाना भनेको नारी पुरुष बराबरी हो, बुझ्नुभयो कलम समाएर?
सही भन्नुभएछ मास्टर साहेब, तर हजुरको घरमा बुढिया नहुँदा कस्तो कस्तो देखियो। सधैँ माइतमै छ माइतमै छ भन्नुहुन्छ। अब मने जसो ढोलक बजाएर कि डिभोर्स नै गर्नुभएको हो? अब डिभोर्स नै गरेको भए अर्की ल्याए हुन्छ नि, न मै नै खोजिदिन्छु तपाईँको लागि लड्की।
अब त अति भयो भनिलालजी, तपाईँले के भन्न खोज्नु भएको मैले कुरा बुझिनँ। के भन्नलाई आउनु भएको त्यो भन्नुहोस्, होइन भने खुर्क गइहाल्नुहोस् त तपाईँ। मेरो घरको आन्तरिक कुरामा चासो देखाउने होइन। सक्छौ भने आफै बिहे गर न, के आफै गरेर। हुर्केकी बढीकी छोरीको चाहिँ बिहा गर्न नसकेर घर वरिपरि विभिन्न किसिमका केटाहरू चाहिँ सिट्ठी बजाएर वरिपरि घुम्या चाहिँ मतलब छैन। मलाई चाहिँ जे पाए त्यही भन्छौ कलम समाएर। ए
अब के भन्ने, मने जसो ढोलक बजाएर 3 महिनालाई पुग्ने डायलग दिएर गयो मास्टर साहब।
अब यहाँ सुन्नु भनिलाल हजुर, अब मैले भनेको मान्नुहुन्छ भने त्यो मास्टरको वचन मास्टरलाई नै फर्किन्छ। ल म पनि लक्का जवान भइसकेँ, धेर थोर जग्गा जमिन पनि छ मेरो, बरु यसो गरौँ न।
कसरी? कसो गरौँ?
तपाईँको छोरी सोनियाको बिहे मसँग गरिदिनु न बुढा।
त मेरी छोरीसँग तिम्रो बिहे? रे तल्लाई त भए, तल्लाई म हे।
ल खोइ बुढा त हिँडिसकेको छन् कलम समाएर। चिया दिउँ भनेको ठिकै छ, एक कप चिया भए नि भयो, अब आफै खाइन्छ।
भनिलालजी, होइन त्यो कालेलाई किन लखटेको?
नकराउ तिमी है।
ए बाबा, ए बुढा।
ल मान्छे निगालो जस्तो भए पनि भनिलाल मान्छे चाहिँ लास्टै कडा रहेछ। अब कडा भए पनि के गर्नु, अब भनिलालले मलाई भेट्न त सम्झिने हो, पानी चम्किने हो।
कहाँ गएछ त्यो अङ्गार? त्यसलाई हाँडी फुटाए जस्तो टुक्रा टुक्रा पारिदिउँ भनेको, खालि मेरो बेटीलाई मात्र बिहा गर्छु भन्छ।
हो त्यस्तो भन्नेलाई त पुलिस चौकीमा लगाएर दुई चार रात जागिदिनुपर्छ, खेलै खतम हुन्छ। ए साँच्ची भनिलालजी, तपाईँ अब सिधै घर जानुहुन्छ कि कतै कसैलाई लखाट्नु छ?
यस्तै कुरा गर्छौ भने मने चाहे ढोलक बजाएर तिमीलाई चाहिँ लखड्ने छु अब। वही हात।
आमामामा, कस्तो टिमुर्केको यो भनिलाल, धत्तेरी। अब के गर्ने होला? होइन यिनका आज तरकारी चाहिँ के पकाउँदा रहेछन्? अब बुझ्न जाउँ भनौँ भनेदेखि यिनले नै मलाई फेरि लछार पछार पारेर डाङ्डा डुङ्डो पार्लान् भन्ने डर। के गर्ने होला? भान्जालाई पठाउँछु, के पकाउँदा रहेछन् यिनका तरकारी बुझ्नलाई।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
कोरेको केस छ, छपक्क फेस छ, क्या दामी ग्रेस छ हो।
मुना लभ्याउन मदनमा को क्यारेक्टर नि फ्रेस हो।
पाखा पखेरुबाट डिस्कोमा डाकी मनैमा राखेको।
ए भान्जा, ए बाबा ठाकुरे, होइन तिमीले गर्न खोजेको कुरो के? यो चाहिँ नि बिहे गरेर चाहिँ नि दुलै भित्राउनुभन्दा अगाडि चाहिँ नि त्यो रतौली हेरेर आँगनै भच्का जस्तो गरेर बुत्रुक बुत्रुक उफ्रेर के रमिता देखाइरह्यो?
होइन दिमाग खुस्किया स्याल जस्तो पो भएको छ त, के हो मामा?
चुप। आज तरकारी के पकाउने हो थाहा छ?
मासु पकाउनु हुन्थ्यो नि, खोइ त देखिदिनु ल्याएको।
ए बाबा ठाकुरे, होइन मेरो प्रश्नको उत्तरै मिलेन। तरकारी के पकाउने हो के?
गृह तथा अर्थमन्त्री मामा नै हो क्यारे, मलाई के थाहा।
ल खुरुक्क त्यो भन्नेलाल कहाँ गएर तिनले के तरकारी पकाउँदैछन्, कस्तो खालको तरकारी पकाउँदैछन्, आलु हो कि साग हो कि मासु हो कि के के हो, कसरी तरकारी पकाउँदैछन्, सबै कुरो बुझेर मलाई सुनाउने। ल जाऊ।
हस्।
टी गर्छ ओ बल्ल सुन्ने। यो भान्जा हो कि के हो के हो, कस्तो कानै मारेर हाँस भनेर चिनाउनु पर्छ।
हस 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 मात्रै भनेर हुँदैन बेटिया, अब तिमीले बिहे गर्नुपर्छ।
मसँग यो बिहेको कुरा नगर्नुहोस् बापु, अरू कुरा जे गर्नु छ मसँग कुरा गर्नुहोस्। आइन्दादेखि यो बिहेको कुरा गर्नुभयो भने सम्झिनुहोस् तपाईँको छोरी मरी।
बेटिया,
मसँग नबोल्नुहोस् बाबु।
मलाई माफ गरिदेऊ बेटी, अब म तिम्रो कहिले चित्त दुखाउँदिनँ, तिमी यसरी रोएको कहिले सुहाउँदैन। अब त हाँस, हे कुरा बुझेछ।
बापु।
बेटिया, जाऊ पसलमा गएर मासु लिएर आऊ।
नै बापु, तपाईँ गएर ल्याउनुहोस्, बरु म भित्र खाना बनाउँदै गर्छु। ठिक छ?
नमस्कार छ है छोरीको बाउलाई।
फेरि के भन्न आइस है दमनेको जासुस, के हो भन यहाँ?
मान्छे फ्रेस कुरा सिरियस, तरकारी के पकाउनु लागेको हो भनिदिनु पर्यो यहाँ।
मासु पकाउन लागेको मासु, केही भन्नु छ चिबे?
के को मासु, खसीको कि कुखुराको कि कालिजको कि ढुकुरको?
तँलाई किन भन्नु, भन्दिन जा।
हस्।
मने जहाँ से ढोलक बजाएर बिना सित्तीको कुरा गर्न आउँछ।
ए हजुर, उसिनेर भुट्ने कि भुटेर झोला हाल्ने?
केही नगर्ने, सिधै तेलमा ओइरिने।
हस्।
ओहो, अब पनि म यहाँ बसिरहेँ भने फेरि के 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 सोध्न आउँछ। यहाँ बस्ने काम छैन।
ए भनिलाल काका, अहिले नै पकाउनु लाग्यो कि मासु बेलुका?
दिउँसै पकाउन लागेको, केही भन्नु छ?
हस्।
के खालको मान्छे रहेछ चिबे।
ए भनिलाल काका।
ओहो, फेरि कसरी मासु बनाउने भनेर सोध्न आएको होला छैन? म जसरी बनाऊ तँलाई के मतलब?
हे तेरिका बुढा, किन रन्क्या? म सोध्न होइन, यताबाट जान लाग्यो। ल।
के भन्ने अब, यताबाट गएँ भने मने जहाँ से ढोलक बजाएर फेरि चाट्छ, भएन यताबाट जान्छु।
भनिलाल काका त भर्खर मासु पकाउँदैछन् त बुढा।
ए हो, ल ए बाबा ठाकुरे, ल तिमी यहाँ घर हेर्दा गर, म गइहालेँ।
यहाँ सुन त।
के सुन्नु, खुरुक्क भात बसाल्दा गर न, तरकारीको व्यवस्था म गरिहाल्छु।
खोइ के हो के हो, मान्छे फ्रेस कुरा सिरियस।
हेलो टिनाजी।
हेलो।
छ नि, मैले आज घरमा लोकल कुखुरा ल्याएको छु नि।
ए हो, ल बधाई छ तिमीलाई।
बधाई किन र टिनाजी?
भाउजूले छोरा पाएको कि छोरी? जे होस्, जे पाए नि राम्रो भयो। राम्रोसँग बुढी र सन्तानको केयर गर्नु ल कालेजी।
न ल पर्नु, न बिहे हुनु, न सन्तान हुनु, मुटुमै हानेर गयो नि यो नेताकी भतिजीले।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ओ रामर दाइ, मेरो त्यो आधी किलो मासु लगाएर खाएको हो?
मैले देखेको पनि छैन, लगेर खाएको पनि छैन।
के प्रमाण छ?
यो रामबहादुर दाइले नि खाएको छैन भनेपछि कसले खायो त मेरो मासु?
होइन कान्छा बाबु, के भयो, किन फनफनेको उहाँ?
मास्टर साहब 2 किलो मासु लिएर आएको थिएँ, आधी किलो मासु नै कसले लग्दै लग्दै भने हेर्नु न त कस्तो।
ए हो र? अनि मासु पकाइसकेपछि कलम समाएर कतै गएको थियौ त तिमी?
एकैछिन टोइलेट गएको थिएँ, आउँदाखेरि त आधा किलो मासु नै गायब।
होइन कान्छा, तिमीले मासु ल्याउँदा बाटोमा कसैले देखाएको थियो कि कलम समाएर?
थियो थियो।
मासुको गन्ध आयो नि त मेरो नाकमा।
मासु ल्याएपछि मासुको गन्ध नआएर के गोबरको गन्ध आउँछ त?
खसीको भुँडी ल्याए बेला त बडकमलाको बाहना पनि त आउँछ नि कान्छा।
थियो थियो, त्यही कुबिन्डे दमन बुढोले देखाएको थियो।
ए कुरो पत्ता लगाइगयो नि त, त्यसो भए घर हेर्न जाऊ, थाहा पाइहाल्छ नि कलम समाएर। ओहो भन्लालजी, किन चिन्ता गरेर बसिरहनु भएको छ त? यहाँ पनि मासु हरायो क्या?
हो त, तिमी मास्टरले खायो कि क्या हो मासु?
अँ, केही काम नपाएर तिम्रो मासु खान्छु नि म। अब आज जताततै मासु मात्रै हराइरहेको कुरो छ होइन, तिमी कहाँ पनि सबै मासु हरायो क्या हो?
1 किलो ल्याएको थियो मासु, आधा किलो त कता गयो कता गयो।
तिमीले मासु ल्याउँदा कसैले देखाएको थियो कि?
ल मलाई त अचम्म लाग्छ होइन, भनिलालजीलाई अचम्म लाग्छ कि लाग्दैन? कि ल्याएकाले ल्याउँछन् कि ल्याउन नपाएकाले ल्याउँछन्? मासु ल्यायो भने त ल ठिक छ भनिलालजी, घर लगाएर पकाएपछि मलाई 9-10 पिस चाख्नलाई चाहिँ देऊ है।
हो मासु हो। ए चाख्नको लागि मने जहेसे ढोलक बजाएर 9-10 पिस।
हो त, अब 1-2 पिसले त कसरी स्वादै पत्ता लगाउन सकिँदैन नि। त्यहाँ माथि म कहाँ पकाएको मासु र तिमी कहाँ पकाएको मासु चाख्दाखेरि 9-10 पिस त पुगिहाल्छ नि, कस्तो हुन्छ भनेर।
हात मान्छे है, 9-10 पिस। त्यो दमने बुढाले देखाएको थियो, त्यसले मासु चाख्नलाई भनेर मागेको पनि थियो, पक्कै उसैले उ गरेको हुनुपर्छ।
ए त्यसो भए त चिन्तै गर्न परेन, थाहा भइगयो नि त। अब
के को थाहा हुनु नि, मेरो घरमा पकाएको साग त हरायो।
साग केलाउने बेलामा कोही आएको थियो र?
त्यही दमने डल्ली बुढोले देखाएको थियो नि, त्यो साग हेरी हेरी मलाई घोद्नुसम्म घोचेर गएका थिए।
ए त्यसो भए त थाहा भइगयो नि, अब दमनेले खायो।
हजुर बुवाले चाहिँ नि मासु मासु खान खोजे होइन त?
खानु त खोजे, कसले ल्याएर दिन्छ र बाबु? खै मलाई कोही छैन।
होइन, त्यही भएर त मैले चाहिँ नि जुक्ति लगाएको नि। अब हेर्नुहोस् बुवा, सबैको घर घरमा गएँ म, तरकारी के पकाउनु ला भनेर सोधेँ, ज्यान गयो कसरी तरकारी यो पकाउनु ला भनेर भनेन नि। हेर्नुहोस्, ए बाबा ठाकुरे भनेर यसो जुक्ति लाएँ। अब हजुर बेसारा मान्छेलाई त खुवाउनु पर्यो, पाप पनि कोर्छ भनेर अनि 7-8 पिस भयो भने मासुको चाख्नु दियो नि त भनेर कति ठाउँ भने मासुको गन्ध थाहा पाएर त्यहाँ पनि मलाई दिएन नि। हेर्नुहोस्, मेरो पालो कोही चाहिँ नि त्यो मासु पकाएको ठाउँमा कोही टोइलेट गएर होला, कोही चाहिँ फोन उठाएर यता गफर होला, टप्काइदिएँ अलिअलि अलिअलि टप्काएर ट्याक्क ल्याएर झन् झन् 1 किलो जति भएछ मासु। अब मजाले बुवाले चाहिँ नि खानुहोस्, टन्न खानुहोस्, आनन्द लिनुहोस्, त्यति भएपछि मलाई पनि आनन्द हुन्छ।
हो खानुस्।
यस्तो राम्रो कुरो अघि नै भन्नु पर्दैन थियो।
त्यही त, उहाँ जस्तो बुवालाई हामी पनि खुवाइहाल्थ्यौँ नि।
हो त, यस्तो वृद्ध वृद्धलाई खुवायो भने त पापै कट्टा हुन्छ नि।
ल भइगयो नि त, अब सबैजना मिलेर यो बालाई मिलेरै खुवाउन त कलम समाएर।
कलम समाएर होइन, अब मने जहेसे ढोलक बजाएर उहाँको हात समाएर खुवाउन।
ल अब हजुरलाई म हातैले खुवाउँछु है।
विकृति